इश्क में निगाहों की मिलती है बारिशें, फिर भी दिल कर रहा क्यों तेरी ख्वाहिशें, दिल मेरी ना सुने, दिल की मैं ना सुनूं। Okay, good morning with a beautiful song. The morning has been started. शुभ प्रभात सबैजनालाई, बिहानीको सुरुवात भइसकेको छ। आज पनि सेभेन्थ भ्लग लिएर तपाईँहरू माझ आइसकेको छु, म सम्मान प्रधान। ओके गाइज, मैले हजुरहरूलाई मेरो नाम त भन्नै बिर्सेको थिएँ है। जो पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, मेरो नाम चाहिँ सम्मान प्रधान हो, त्यही कारण मेरो च्यानलको नाम पनि सम्मान युटी राखेको, मेरो नामबाट नै राखेको हो है त गाइज। गाइज, यो चाहिँ ह्याङ्गिङ भेराइटीको बेगोनिया हो, एकदम रेयर हुन्छ अरे नि त, हतपत चाहिँ पाइँदैन अरे। हाम्रोतिर चाहिँ बेगोनिया चाहिँ यसरी रोप्छ है, भुइँमा मेरेरी रोप्छ। यो देख्दै गर्ने चाहिँ काँक्राको बोट हो, त्यहाँ तिनवटा रहेछ। यो चाहिँ मिलनदाको फुलबारी, बेगोनिया मजाले सर्दै रहेछ, यहाँ पनि दामी भएछ। राई माइलाले गाउँ छोड्यो रे भन्दा अब मेरो पनि गाउँ छोड्ने दिन त होइन, म पनि गाउँ छोडिदिएको, अब भरे मात्रै गाउँमा इन्टर भइन्छ, गाउँमा आइन्छ है गाइज। र आज चाहिँ अर्कै बाटो आएँ है म त, हिलो हिलो रहेछ। मौसम हेर्नुहोस् न, मौसम अघि बिहानै दामी घाम लागिरहेको थियो, अघि एकछिनमा फेरि पुरा धुम्बो भएर आयो, फेरि अहिले मजाले क्लियर हुँदैछ। मौसमको चाहिँ भरोसै नहुने रहेछ क्या। कसैले भनेको थियो नि, मौसम र दार्जिलिङको केटीहरूको चाहिँ भरोसा हुँदैन अरे भने, मैले भनेको चाहिँ होइन गाइज है। हुन त मान्छेको कसैको पनि भरोसै हुँदैन है, भनाइ मात्र हो। मौसम चाहिँ खासै राम्रो छैन आज पनि। अन्त यहाँनिर चाहिँ हाम्रो फिसचेरी छ, यहाँ चाहिँ माछाको पात छ। Hello one and all, I'm back to my home. घर आइसकेको छु। अब भने एकछिन रेस्ट गर्ने हो गाइज। मेरो बुढी चाहिँ यहाँ रेस्ट गरिरहेको रहेछ। गेल्मो, ओ ओ बुढी, ओ बुढी, ओ बुढी, हो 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 दाइ, हौ दाइ, यता हेर न हौ, यता केही बोलिदेऊ न मेरो युट्युबमा। बोलिदेऊ न, ए, बोलिदेऊ न, बोलिदेऊ त, बोलिदेऊ न यहाँ। बोलिदेऊ न, बोलिदेऊ, हेलो भनिदेऊ, हेलो हेलो भनिदेऊ, बोलिदेऊ न, बोलिदेऊ न दाइ, बोलिदेऊ न दाइ, बोलिदेऊ। ओ।
हेलो साथीहरू।
के हेरेको? What's that? क्या ये? खाएको हेरेको अरे।
मोमो खाएको हेरेको।
बुढीले कि गाइज दामी दामी खाएको हेर्छ कि, दामी दामी खाएको हेर्छ होइन, तर पकाएर चाहिँ खालि आलु मात्रै दिन्छ।
ल्याइदिनु नि त अन्त। ल्याउनु पर्यो नि सामान त, होइन?
हो त। आयो, थाकेछ हौ गाइज। सो गाइज, आज चाहिँ तपाईँहरूलाई म चिकन चाउमिन बनाएर खुवाउँछु त भन्दिनँ, खान्छु है गाइज। हल्का चिकन चाउमिनको रेसिपी पनि हजुरहरूलाई बताउँछु है त गाइज। फर्स्टमा थुक्पालाई मजाले उसिनेर एकदम तेल लगाएर चाहिँ यसलाई हल्का यतिको राखिदिने, अनि चिकनलाई हल्का फ्राई गरिदिने। त्यत्तिको फ्राई गर्दा पनि हुन्छ। यसलाई चाहिँ तेल हल्का लायो, त्यहाँबाट मासु लायो, त्यहाँबाट यसलाई हल्का चलाउँदै हल्का चलाउँदै फ्राई गर्ने। अनि त्यसको लागि यो कुकरमा के उसिनेको के छ गेलमा यसमा? चाना र मटर। ओके, चाना र मटर छ। अनि मेरो बुढीको फेभरेट चिकन चाउमिन।
चिकन फ्राई गर्दैछ है गाइज। के तेल कम्ती भएछ?
के लाग्यो?
हल्का गाजर पनि काटिदिउँ होइन गाइस, साटै।
के हाल्नु नि? त्यतिकै हुन्छ भनेर त्यो तेलमा छ नि।
पाक्नै त हो नि घेल्नु।
बेला पो बनाउनु होला।
अन्त अहिले सुकाउँदा हुन्छ नि।
हुन्छ?
अँ।
यत्रो तेल चाहिँ वेस्ट हुँदैन क्या हौ?
कहाँ वेस्ट हुन्छ हौ? कहाँ वेस्ट हुन्छ? हुँदैन नि।
हुँदैन कि? पानी हालेर क्या तेल, त्यो तेल बिग्रिँदैन क्या भने?
बिग्रिँदैन।
कहाँ तेल बिग्रिँदैन तेल?
अहिले चाउमिनमा पनि त्यही हालिदिँदा भयो नि त अन्त।
के?
तेल।
पानी हालेपछि चाहिँ तेल रहन्छ? पाक्यो होला हौ।
प्याज, धनियाँ, गाजर, बन्दाकोपी रेडी छ। आज चाहिँ होइन गाइस, म चाहिँ चिकन चाउमिन बनाउनु गइरहेको छु है। सिम्पल चिकन चाउमिन हुन्छ नि, घरमै मात्रै खानुको लागि। यो कुनै कमर्सियलको लागि होइन, कमर्सियल वेमा बनाएको होइन, यो बेच्नुको लागि कहीँ पनि बनाएको होइन है। यो घरमा खानुको लागि सिम्पल चाउमिनको रेसिपी चाहिँ हजुरहरूसित म सेयर गर्न गइरहेको छु है त। कराईमा तेल रेडी छ, मासु पनि मजाले भुटिसक्यो। इन्ग्रिडियन्ट्समा छ प्याज, क्याबेज, धनियाँ, गाजर अनि यो चना मटर अनि चाउमिन। अब भने तेल खरिसकेको छ र म चारजनालाई पुग्ने एकैचोटि बनाउँछु है त। यो प्याजलाई लगाइदिएँ। अन्त गाइज, यो क्यारोटलाई पनि पाक्नु टाइम लाग्ने हुनाले यसलाई पनि मैले प्याजसँगै एड गरिदिएँ। अलिक पाकेपछि मैले यसमा कोपी पनि एड गरिदिएँ। हल्का मिठो बनाउनुको लागि गाइज, यसमा मैले दुईटा अन्डा पनि एड गर्दैछु है त गाइज। यसलाई मजाले घोलेर चाहिँ यसलाई यहाँ एड गर्छु। मजाले अझै 5-10 मिनटको लागि पाक्नुको लागि छोडिदिने है त गाइज। हर्दी एड गरिदिने है त गाइज। हल्का तिखालाल पनि एड गरिदिने है मजाले। अन्त गाइज, चाउमिन भनेको चाइनिज डिस हो। चाइनिज डिस हुचिङ अजिनामोटो बेगर खासै मिठो हुँदैन हरे भन्छ, त्यसो भन्छ है। र मैले पनि दामी मिठो होस् भनेर अजिनामोटो एड गरिदिएको छु है गाइज। स्वाद अनुसारको नुन चाहिँ यो चाना मटरलाई पनि, चाना मटर मैले त्यस्तो ज्यादा एड गर्दिनँ है त गाइस, ठिकठाक मात्रै एड गरिदिएँ। खाँदाखेरि डिस्टर्ब हुन्छ जस्तो लाग्छ नि त चाना मटरले है त गाइस। ओ, ल, रेडी भइसक्यो है। भेजहरूले पनि यस्तै प्रकारले रेडी गर्नु सक्नुहुन्छ है। खालि अन्डा नहाल्नुहोस्, मासु नहाल्नुहोस्, अनि सबै यसरी नै बनाउनु सक्नुहुन्छ है। भेजिटेबल्स चाहिँ मजाले पाक्नुपर्छ है त गाइस, मजाले दामी हुन्छ। अब भने चिकन चाउमिनको लागि चिकन एड गर्दैछु। अनि अलमोस्ट हाम्रो मसला रेडी भइसकेको छ। अब चाहिँ म थुक्पा एड गरेर हल्का माथिबाट धनियाँ छर्किदिइसकेपछि हाम्रो चाउमिन रेडी टु सर्भ। हस् त गाइस, आजको दिन पनि जसोतसो बितिहाल्यो। आजको दिन, आजको मौसम, आजको कुराकानी हजुरहरूलाई मैले मेरो भ्लगिङमा देखाइहालेँ है गाइस। अनि अब भने तपाईँहरूलाई मैले चिकन चाउमिनको रेसिपी पनि देखाइहालेँ है गाइस। अनि यसरी नै होला भ्लगिङ गर्ने है गाइस। केही कमी कमजोरी छ नै, हुनसक्छ, छ नै है। अनि त्यो कमी कमजोरीलाई पनि आउँदो दिनहरूमा सच्याउने नै छु भन्दै हजुरहरूबाट आजको लागि भने ओझेल हुन चाहे र भोलि फेरि आठौँ भ्लगमा म हजुरसित भेट्ने बाचा गर्दै हजुरबाट ओझेल हुन चाहे र लाइक, सब्सक्राइब, सेयर गरेर मलाई सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने आशा त छँदैछ। हस् त, गुड नाइट, शुभरात्रि।